हेलो दोस्तो, गुड मर्निङ। आज पनि हाम्रो बिहान बिहान धान कटाइ सुरु भयो होइन। होइन, म फेरि धान काट्न जाँदैछु।
भयो जस्तै।
अनि के छ खबर खाबर तपाईँको सुनाउनु? मेरो त एकदम ठिकठाक छ है। बिहान बिहान धान काट्न गयो। तपाईँको खबर खाबर कस्तो छ सुनाउनु होला। यी एउटा डन भएर आउँदैछ। अब हाम्रो फेरि आजदेखि सुरु हुँदैछ धान कटाइ।
मलाई त बोल्नै आउँदैन, बोली नै छैन, धानबारीमा गएपछि त बोल्नै हुँदैन।
बबाल छ बबाल। यस्तो धान कटाइ छ हाम्रो, यस्तो धान कटाइ छ नि। तर खासमा चाहिँ परमा लाउन हिँडेको है ल, परमा लाउन हिँडेको कि हाम्रो पनि धान काट्नुपर्ने छ टन्नै कि। अनि अल्लाह परमा लगाएर आफ्नो धान काट्नु पऱ्यो नि त पछि। अनि टक्क परमा लाउन हिँडेको हो।
गाइस मेहनती हुनुपर्दो रहेछ।
हाम्रोतिर त केटा हो परमा चल्छ, परमा तिमीहरूकोतिर चल्छ। बासमती धान हेर्नु गाइस, बासमती धान लडेर यस्तो छ।
बासमती
यसमा एक मान्छे फल्छ कि यो पनि तीमाथि पनि यो त एक बिघा बराबरी 20-25 मनभन्दा माथि फल्दैन धान चाहिँ। तीमाथि लडेर यस्तो भएको छ धान त के फल्थ्यो होला र। धानको अवस्था यस्तो छ लडेर, पुरै धान लडेर केही छैन, बुर्कुट बुर्कुट सबै धान लडेर है भुइँभरि तेर्सिरहेछ। अब हामी पनि धान काट्ने ठाउँमा आइपुग्न आँट्यौँ, तर धान लडेको बिजोग छ।
राम्रै भइरहेछ
यो दाइ चाहिँ खालि एक्लैमा धान काट्दो रहेछ। दाइलाई हामीले मात्रै सघाइरहेको छौँ क्या हो पनि, पछि हामीलाई सघाएन भने त फेरि दाइको पनि फेरि खैरो उतारिहाल्छौँ।
भुटोमा पक्कै होइन।
नत्र भए दिउ एक्लै एक्लै मात्रै काट्दैछ नि दाइ पनि, पछि हामीलाई पनि सघाएन भने त यिनको फेरि। अनि ल गाइस हेर्नु धान लडेर यस्तो होइन, धान हिजो यस्तै लडेको थियो कि थिएन लडेको? पुरै गाइस धान लडेर यस्तो छ है। अस्तिको हावाहुरी पानीले यस्तो बनायो
दाइ गुड मर्निङ।
कस्तो लाग्यो। ल गाइस हामी चाहिँ अब यहाँदेखि धान काट्न
फाइनल्ली हामी खेतमा आइपुगिसकेको छौँ भन्नु न, के साह्रो
ए फाइनली गाइस हामी अब खेतमा आइसकेको छौँ। हामीले हिजो कहाँसम्म धान काटेर छोडेको थियो, यहाँसम्म होइन, हो यहाँसम्म धान काटेर छोड्यो।
म बोलिदिउँ,
दाइले एक्लै उहाँ पुर्याइसक्नुभएछ धान काटेर। आज बिहान बिहानै आएर एक्लै ड्याम कि ड्याम।
म एकचोटि बोलिदिउँ तपाईँको युट्युबमा।
लु
Hello guys, welcome back to my YouTube channel. This is my brother YouTube channel. यता हेर्नु त, this man is this YouTube channel creator. Finally हामी यो दादाकोमा धान काट्न आइसकेको छौँ।
पैसा भन्छ नि, हामीलाई पैसामा कहाँ हिँड्नु मन लाग्छ त होइन दाइ।
अब धानबारी यस्तो छ, मेहनत गर्नुपर्छ, श्रम गर्नु नै ठुलो कुरा हो।
यहाँ हामीले गाँठो पर्मर लगाएर गाँठो काट्नु
हेर्न सक्नुहुन्छ यहाँको
कताको उता अर्कै धान
धानबारी यस्तो छ। फाइनल्ली हामी अब धान काट्न स्टार्ट गर्ने नै छौँ।
हो र। ल गाइस मेरो धान काट्न सुरु भयो त। ल ल जय लक्ष्मी माता।
फाइनल्ली धान काट्न छिरिसकेका छौँ।
ल गाइस हाम्रो धान काट्न बबाल सुरु भयो।
ले
अब समथिङ घन्टामा एउटा गरेर सकिन्छ होला। तपाईँहरू पनि धान काट्न आउने मन छ भने आउनु होला। धान काट्न हाम्रो स्टार्ट भइसकेको छ।
धानको साउ चाहिँ म, पैसा दिने चाहिँ ऊ, कसरी बुझ्नु भने काम लगाउने म, पैसा दिने ऊ,
धान कि बुझ्दाखेरि हाम्रो खेदैन भन्न।
म लगानी गर्दा ऊ साउजी, ऊ चाहिँ पैसा धेरै भएको मान्छे हो नि त।
पैसा त पैसा,
बिहे गर्नु उसँग तपाईँलाई त सिधै एकैछिनमा के एकैछिन होइन, जिन्दगीभरि धान काट्न लाउँदा लाउँदै फाल्छ, कामै गर्नु पर्दैन अरू त।
घरमा दुईटा छ होइन। ल कुरा बुझ्यो, धान काट्न हो, धान काट्न आउने हो कि?
मकै रोप्ने सिजनमा एक महिना, धान काट्ने थन्काउने एक महिना, 2 महिना तपाईँहरूको लस हुन्छ, 10 महिना मजाले बसेर खान पाउनुहुन्छ।
ए इन्जोय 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 गाइज।
त्यस्तो मान्छे हो क्या, इन्जोय एकदम। घरमा पनि खासै काम छैन, 10-12वटा गाई छन्, 15वटा भैँसी छन्, अनि 5वटा जति बाख्रा छन्, सुँगुर 2टा जति। धेरै काम छैन, धेरै कामै हुँदैन, घरबाट निस्किनु पनि पर्दैन, सुँगुरलाई चारो पनि घरमै आउँछ।
हाम्रो घरमा पर्दैन सबै
गाईको घाँसहरू भैँसी बाख्राहरूको लागि अब बाख्रालाई पगालाइदिन भइहाल्यो, 1 घन्टा पर लगेर।
भइहाल्यो।
भैँसीको लागि चाहिँ अब धेरै पर्दैन, 2 घन्टा जति साइकलमा जानुपर्छ, पर जङ्गलमा गएर घाँस काटिदिनुपर्छ। धेरै दुःख पनि छैन, दिनको त्यही 16 घन्टा काम गर्नुपर्छ, तपाईँको 8 घन्टा त रेस्ट तपाईँलाई, त्यस्तो आनन्द छ हाम्रो घरमा।
24 घन्टामा 8 घन्टा रेस्ट। त्यस पछाडि भनेको बाँकी टाइम भनेको यहाँ हेर्न सक्नुहुन्छ है, यस्तो छ कटाइ है। दुःख छैन, दुःख छैन, बे गर्दा हुन्छ है, बे गर्दा हुन्छ, दुःख केहीमै छैन। दुःख भन्ने कुरा त पटक्कै पो छैन त। ए धान कटाइ मात्रै हो, यसरी धान काट्नु मात्रै पर्छ होइन। अनि त्यही 24 घन्टामा 16 घन्टा काम हो, बाँकी 8 घन्टा त जति सुते पनि भयो, जति हिँडे पनि भयो, जति खाए पनि भयो, जति घुम्न गए पनि भयो, त्यो तपाईँलाई चाहिँ रेस्ट टाइम हो क्या, कामै छैन भनेदेखि यस्तो सुतेको धान काट्नुपर्छ गाइज। आउन सक्नुहुन्छ।